धानको बाली, त्यो धानको बाली र फिल्मको हुन्छ नि लाई कसरी जोड्ने काम गर्नुभएको छ, कसरी धानको बालीलाई रूपक र बिम्बको रूपमा चाहिँ हजुरले फिल्ममा प्रयोग गर्नुभयो?
यो धेरै अगाडिदेखि पो भन्नु सुरु गरेँ होइन। यो पोखरा त अन्तिमचोटि भयो भने यो कति हामी धेरैलाई थाहा नभएको रहेछ कि मनसरा चाहिँ धानको जात हो एउटा होइन।
पोखरा त लास्ट रहेछ नि।
जुन धानको चाहिँ एउटा विशेषता के छ भने चाहिँ यसको नल भन्छ नि, नल बलियो अरू धानहरूभन्दा, त्यही कारण पनि अरूसँग मिसाएर रोपिने गरिन्छ। अनि मनसरा चाहिँ मात्रै ब्याग राख्यो भने फल्दैन, त्यसकारण अरूसँग मिसाएर रोपिन्छ। अनि मनसरा चाहिँ अडिलो धान छ जो मेहनतीहरूले रुचाउँछन्, जो होइन हामी जस्तो घन्टैपछि खानु नजुरेकाहरू भर्सक 6, 7, 8 घन्टा थामोस् यो इच्छाले। हामीलाई त सहरमा बसेर छिटो पच्ने खानेकुरा चाहिन्छ होइन, नरम चिजहरू चाहिन्छ। अनि यही विशेषताहरू चाहिँ मन परेको मलाई मनसराको। कसरी जोडेँ भन्दा चाहिँ हाम्रो समाज यसै पनि मिश्रित समाज हो, बहुसांस्कृतिक समाज हो, एक आपसमा भर अभर पारेर बसेका छौँ, मिलेर बसेका छौँ, सहयोगी भएर बसेका छौँ। जीवन पनि सांसारिक जीवन चलाउनलाई पनि दुई जात जरुरी छ, फौडेल र मनसरा भने जस्तो या अठे र मनसरा भने जस्तो होइन। यसरी मानव मिसिएर भने जस्तो एक परिपूरक भएर नै जीवन चल्दो रहेछ।
एकअर्काको परिपूरक भएर।
जीवन यति सुन्दर भएको रहेछ, यहाँसम्म हाम्रो आइपुगेको रहेछौँ। यस्तै यस्तै गरी चाहिँ मनसरा चाहिँ हाम्रो जोडिएर आयो फिल्मसँग चाहिँ।
जस्तो यहाँनिर मनसरा चाहिँ को हो, दयाहाङ राई कि प्रविण खतिवडा कि मकवानपुरे चैते को हो?
यस्तो छ, मैले चाहिँ धानलाई मात्रै होइन, अलिकति हाम्रो बाली विज्ञान बाली प्रणालीलाई पनि स्क्रिप्टमा थोरै यसरी भन्दा कथा कस्तो हुँदो रहेछ भनेर कोसिस गरेको छु। जस्तो विदेशहरूतिर चाहिँ अरू देशहरूमा जस्तो कि सूर्यमुखी फुलै फुल मात्रै सनफ्लावरको पहाडै हुन्छ, भटमासको पहाडै हुन्छ, तपाईँले मकैको पहाडै देख्नुहुन्छ, फाँटै, मकैभन्दा अर्को नै देख्नुहुन्न। कस्तो होइन, गाउँघारी भनौँ, गाउँबारी होइन, त्यस्तो गाउँबारी के रोपेको भने जस्तो। तर हाम्रो नेपाली कृषि विधि चाहिँ कस्तो हो भने मकै रोप्छौँ, आलु रोप्छौँ, सिमी रोप्छौँ, त्यहीँ भटमास रोप्छौँ, त्यहीँ ऊ रोप्छौँ। आलु फलुन्जेल त्यो आलुबारी हो, मकै पाकुन्जेल त्यो मकैबारी हो, त्यसपछि अन्तिममा कोदो फल्छ के, त्यसपछि त्यो कोदोबारी हो के। यो हाम्रो स्क्रिप्ट चाहिँ अब पढेका जानेका सुनेकाहरूलाई चाहिँ यस्तो पनि स्ट्रक्चर हुन्छ र यसरी पनि कथा भन्छ र भन्ने जस्तो चाहिँ यो सुब्बाले अलिक ठुलै गफ दियो कि भनेर जस्तो भए पनि मैले भर्सक चाहिँ यो यसरी कथा भन्नु खोजेको छु। यो पनि कथा यसरी भन्दा चाहिँ के हुन्छ त, के बुझिन्छ त, यसरी पो सरल गरी भन्न सकिन्छ कि भन्ने चाहिँ कोसिस चाहिँ गरिएको छु। मनसरा आलु नै मुख्य हो, त्यसपछि म आलुसँगै सिमी पनि फल्छ, त्यस पछाडि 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 कुना कुनाको भटमास फल्छ है, छेउ कुनाको। अनि अलिक नराम्रोतिर त ऊ फिलुङ्गे पनि रोप्छौँ हामी त, त्यस्तो पो छ हामी त। धानबारीको डिला डिला हामी दाल फलाउनेहरू हो होइन। हाम्रो कृषि विधि, हाम्रो होइन कृषि बालीहरू चाहिँ हामी त्यसरी उत्पादनमा छौँ। यसरी जोड्दा चाहिँ अर्को जीवन पनि जोडिन्छ के, प्रेम पनि जोडिन्छ के। त्यसरी अचम्मको पो रहेछ कृषिसँग के मान्छेको मनोविज्ञान जोडिँदो रहेछ। तर यो त गफ गरेर त अलिक व्याख्या अर्कोतिर जान्छ कि यो नगरौँ। फिल्म चाहिँ यस्तो छ, मनसराको हो भन्ने बारेमा चाहिँ यो मेरो उत्तर चाहिँ यस्तो छ। मकै फलुन्जेल मकैबारी हो त्यो, अनि कोदो फलुन्जेलसम्म पाकुन्जेलसम्म त्यो कोदोको कथा
सो मनसरा त महिला पात्रहरू नै मनसरा हुन्। हामी चाहिँ त्यो क्रस हुन आउनेहरू चाहिँ होला त्यसरी चाहिँ होइन,
भटमा
होइन।
अथवा फडेल अठिया चाहिँ हुन गइन्छ होला।
कोदो रोपिन्जेलसम्म त आलुको ठुलो भूमिका हुन्छ क्या। कोदो आलु निकालिसकेपछि मात्रै कोदो रोपिन्छ क्या। त्यो बाल खेती कतिको गर्नुभएको छ? कुन
म त रामेछापमा हुर्केको, मलाई खेतीको बारेमा थाहा छ।
खेती छ? हाम्रो बाली त्यस्तो छ कि। यसरी चाहिँ बुझिदिनु होला यो मनसाराको कथालाई, कथा भन्ने कथा वाचन चाहिँ यसरी बुझिदिनु होला।
कथा वाचन चाहिँ
अलिक ठुलै पो दियो कि गफै भयो
होइन,
अलि थोरै म केही इन्स्ट्यान्ट के त्यस्तो नोबल फ्याक्टर छ, नयाँपन के छ, तपाईँ कति मच्योर्ड फिल गर्नुभएको छ स्टोरी टेलिङमा, आफूले आफूलाई पनि विगतको तुलनामा, अनि रिस्क फ्याक्टर के छ?
कि,
सोसल ड्रामामा हामीले अघिल्लो पटक नहेरेको जो अभ्यास एक्सपेरिमेन्टहरू चाहिँ तपाईँले के ट्रिटमेन्ट दिने प्रयास गर्नुभएको छ एज अ डिरेक्टर? सरले
मलाई नै मात्रै सोध्नुपर्छ।
हजुर पहिला
अनि
डिरेक्टर भयो तुम न।
अनि बल्ल
होइन, फिल्मको हिरो भने तपाईँ नै हो।
त्यो भनेपछि हजुर
कोसिस त जरुर गरेको छु, थोरै जिम्मेवारी बोधले पनि गरेको छु, किनभने भन्दै पनि आएको छु है मैले। उमेर पनि मसँग त्यो रहेन कि रेला गरौँ या गल्ती गरेर भोलि सुधारौँ। फिल्म क्षेत्रमै 12-15 वर्ष बिताइसकेँ, बिगार गरेर एक्सक्युज मागौँ, यो रिस्क फ्याक्टरहरू चाहिँ यिनीहरू थिए मसँग। त्यो जिम्मेवारी बोधले अनि जारीमा थोर बहुत सिकेको पनि हो मैले। यसकारण चाहिँ अलिकति फरक गर्ने कोसिस या फरक भन्ने तरिका या थोरै नयाँ भन्ने कोसिससम्म त गरेको छु, तर कतिसम्मको मेरो कोसिस पर्याप्त छ छैन भन्ने कुरा त फिल्म हेरेरै भन्न सकिएला। मैले पनि उही बेला भनौँला, अब फरकै भएन छ भने मेरो कोसिस अपर्याप्त भएछ भनौँला, तर सरी चाहिँ माग्दिनँ, होइन एक्सक्युज चाहिँ माग्दिनँ,
एक्सक्युज माग्दिनँ, सरी माग्दिनँ भन्छ, एक्सक्युज माग्दिनँ भन्नुभयो।
ए सरी होइन, एक्सक्युज माग्दिनँ, सरी होइन।
प्रविण सरले जुन क्यारेक्टर गर्नुभएको छ त्यो कति लाउड पनि फिल हुन्छ हामीलाई, त्यो त धेरै कुराहरू त्यो सेडहरूमा काम गर्नुभएको छ। तपाईँले करियरमा गरेका क्यारेक्टरमध्ये मनसराको स्थान कहाँनिर हुन्छ र
यस्तो छ, अब अहिलेको हकमा
यो फिल्म पास होस् अडियो।
यसमा गरेको चरित्रलाई चाहिँ मैले शीर्ष स्थानमै राख्नु पर्यो फिल्म प्रदर्शनमा आउन्जेलसम्मलाई। तर मैले अहिलेसम्म साना ठुला जतिवटा भूमिकाहरू गरेँ म सबैमा न्याय गर्ने नै प्रयास गर्छु। सो मेरो लागि यो चाहिँ राम्रो, यो चाहिँ नराम्रो, यसमा चाहिँ बिगारेर गरेँ भन्ने चाहिँ छैन त्यस्तो चाहिँ। तर मनसराबाट म आफू पनि पूर्ण आशावादी चाहिँ छु।
दया दाइले हजुर हजुर
अनि तपाईँले भनेको अर्को चाहिँ कसरी यसलाई ल्याउनु भयो भन्ने कुरा चाहिँ दाजुले मिश्रित समाजको कथा भन्न खोज्नु भएको थियो, त्यो आइडिया मन पर्यो। स्क्रिप्ट सल्ल बगेको थियो, त्यो झन् मन पर्यो। अनि यसो पढिसक्दाखेरि त ओहो, यो त मेरो पारिवारिक स्ट्रक्चरभित्र कतै भोगिसकेको देखिसकेको कुरा हो कि क्या हो भन्ने जस्तो लाग्यो। ती नै रिलेटेड घटनाक्रमहरूबाट अलिअलि रेफरेन्स चाहिँ दिने काम भयो। त्यो हिसाबले मलाई क्यारेक्टर बिल्डिङमा अप्ठ्यारो चाहिँ भएन।
पालम गाउने अनि त्यो सम्बन्ध गाँच्ने अनि बिचमा कता मिसिङ हुने क्यारेक्टर, कता कता रहस्यमय क्यारेक्टर पात्र पनि छ कि त्यो थोरै त्यो पात्र बारेमा अब धेरै कुरा फिल्म हेरेपछि थाहा होला, थोरै कसरी डिफाइन गर्नुहुन्छ त्यो पात्रलाई तपाईँ?
पात्र चाहिँ खास मैले स्क्रिप्ट पढिसकेपछि पढेर हेर्दाखेरि चाहिँ नडाँटी भन्नुपर्दाखेरि यो मैले पाएको पात्र चाहिँ यो मैले गर्न नपाएर हेर्न पाएको भए कति आनन्द हुन्थ्यो होला भन्ने चाहिँ बहुत त्यो लाग्ने, अहिले पनि लाग्छ मलाई। त्यति त्यो डाहा लाग्दो क्यारेक्टर हो कि खास मेरो लागि चाहिँ। त्यो अरू कसैले गरेर हेर्दा चाहिँ आफू चाहिँ त्यो पुरै त्यो के भन्छ आनन्द बसेर हेरौँ जस्तो लागेको क्यारेक्टर थियो खास है। अब गर्नु पऱ्यो मैले सक्नु नसक्नु भोलिको रिजल्ट होला त्यो आफ्नो पहिला यति भने अब दोस्रो कुरा चाहिँ कस्तो हो भन्ने कुरा त थाहा पाइहाल्यो। मैले के काम गरेँ भन्ने कुरा चाहिँ कोसिस गर्ने हो एउटा एक्टरले। अब विष्णुले भने जस्तो जारी युनिभर्सकै कुनै पात्र हो। अब जारीको एउटा युनिभर्स चाहिँ के थियो भने लिम्बुवान अथवा लिम्बू कल्चर अथवा लिम्बू फिलोसफी अथवा लिम्बू जीवन पद्धतिलाई विश्वास गरेर आउने एउटा पात्र थियो त्यो मेरो। अनि यो पनि त्यहीँभित्रको एक पात्र हो। त्यस कारणले त्यो झलक देखिनु स्वाभाविक हो लाग्छ। तर जारीको नामसाङ र यसको नाम चाहिँ मानाङ छ। यसको पात्र मनोविज्ञान चाहिँ बिल्कुलै फरक छ। अब त्यसलाई त्यो मनोविज्ञानलाई चाहिँ मैले कसरी अगाडि ल्याउन सकेँ सकिनँ, त्यो चाहिँ अब क्यामेरामा कैद भएर गइसक्यो। उहाँले हेरेर गइसक्नु, अहिले निमेशले काटिरहेछ। अब तपाईँहरूमा जाउँला।
दाजुलाई म त्यही प्रसङ्गमा एउटा कुरो, 18वटा फिल्म भयो होइन, सुरुदेखि नै काम गरेको।
हो
मैले त्यो जुन क्लाइमेक्सको सिन हो नि, त्यो क्लाइमेक्सको सिनमा जतिको त्यो इन्स्ट्रक्सन लिँदाखेरि दाजुको नर्भसनेस चाहिँ मैले अरूमा देखाएको थिइनँ क्या, आजसम्मकै कुनै पनि फिल्ममा देखाएको थिइनँ।
हजुर, हो।
त्यो चाहिँ केले गर्दाखेरि?
त्यो एउटा एक्टर अथवा एउटा के कस्तो भने के भने बढी मात्रामा एक्टर मात्रै होइन, जिम्मेवारीको कुरा छ कि त्यहाँ। हजुरसँग के छ भने हामीसँग समय थोरै छ, हामीसँग समय नै छैन। र तपाईँहरू कस्तो भने चारवटा क्यामेरा युज गर्नुभएको छ, त्यस कारण होइन। अब मेरो समय नै थिएन भनेको त्यो हामीसँग समय पनि थिएन। र यस्तो छ कि क्राउड भएको ठाउँ होइन, त्यो ठाउँमा यति हडबड भयो कि मलाई, अनि त्यो हडबड चिज चाहिँ मैले तर उमा लगाउनु थालेँ तपाईँको क्यारेक्टरलाई,
ए हाम्रो
यो यही पो ठिक हुन्छ कि भन्ने पनि ट्राई चाहिँ नै गरे हो।
ए
अब हुनु चाहिँ नै दिइरहेँ, तर खास चाहिँ मलाई चाहिँ के थियो भने व्यवस्थापनको चाहिँ सबै आफ्नो क्यारेक्टर त एक ठाउँमा छँदैछ, तर तपाईँहरूको टिमको व्यवस्थापनको त्यो के अरे सबै कुराको प्रेसर देखेँ नि त मैले।
सबै कुराको प्रेसर आयो।
त्यो नसकिने भने त मेरो कारण मात्रै थियो त्यहाँ। असम्भव चिज भनेको त एउटा एक्टरको कारण मात्रै असम्भव छ त्यहाँनिर, नत्र तपाईँहरू त यसरी तयारी गर्नुभएको छ कि एक दिन ब्रेक लिएर तपाईँहरू पुरै त्यो कसरी गर्ने भनेर तपाईँहरूले चाहिँ सारा चिजको के अरे एङ्गल राखेर अथवा त्यो क्राउडमा कसरी मान्छे छल्ने, कहाँदेखि त्यो क्राउडमा चाहिँ तपाईँहरूले चाहिँ यसरी क्राउड कन्ट्रोलको लागि पनि 4-5 जना एक्स्ट्रा के भन्छ मान्छेहरू लिएर आउनु भएको छ होइन, सेक्युरिटीदेखि लिएर भोलुन्टियर त्यसरी खट्नु भएको छ। त्यहाँ चिप्लाउने भनेको मेरो मात्रै काम थियो। चिप्ल्यो भने तपाईँहरू यसरी तयारी हुनुहुन्छ, चिप्लिने भनेको मेरो कारण थियो। मलाई त्यसको एउटा प्रेसर थियो, तर त्यो प्रेसर चाहिँ फिल गर्दै गएपछि होइन यस्तो चिज त हुन्छ त भन्ने पनि भयो। तर मलाई के मजा लाग्यो भने होइन यो क्यारेक्टर पनि त्यस्तै त्यस्तै अवस्थामा आएको थियो, यसलाई हुनु पनि दिउँ, ल छोडिदिउँ यसलाई भन्ने। अनि कति ठाउँमा त्यो तपाईँको डाइलग चिप्लिरहेको थियो, घरि रिदम नै अर्को गइराखेको थियो होइन, घरि अर्को उपेन्द्रले भन्नु रिदम त चिप्लिसक्यो त भन्नुहुन्छ, हो नि त चिप्लिसक्यो। किनभने एक ठाउँमा चाहिँ अब खुसी हुँदै गइँदो रहेछ, भनेको टाइममा हामी सक्दैछौँ हुँदैछ भन्ने एक्टर खुसी हुँदो रहेछ, उच्की गइँदो रहेछ, होल्ड गर्नु नसकिने जस्तो हो। त्यो चिजहरूको चाहिँ थियो। मैले चाहिँ त्यो एकदमै के अरे नर्भसदेखि लिएर सारा चिज भोगेको, तर त्यो चिज पनि मेरो लागि चाहिँ अच्छै लाग्यो, आनन्दै लाग्यो।
त्यो सर्दो रहेछ क्या दाजु। हाम्रो चाहिँ मलाई कस्तो लाग्यो भने हाम्रो जुन स्कुलमा चाहिँ त्यो हतारो हुन्छ नि, जे काम पनि गर्न तयार थियौँ नि त हामी त, आफैले गर्नु पर्थ्यो। अनि त्यो सेटमा क्रुले गरेको हतारो चाहिँ हामीमा सर्दो रहेछ क्या झ्याप्पै।
सर्लक्कै आउँछ हुन्छ नि।
त्यो मैले पनि महसुस गरेको थिएँ नि, एउटा हामीले रिसुट नै गर्नु पऱ्यो नि त, हतारो देखियो भन्ने रिजनले। किन हतारो देखियो त भन्दा हामीलाई प्रेसर थियो, क्रू हतारिरहेको थियो, त्यो भत्तै हामीमा ट्रान्सफर्म भइहाल्दो रहेछ कि।
यो चाहिँ प्रवीणले भनेपछि थाहा भयो। हाम्रो ब्याकग्राउन्ड चाहिँ थिएटर भयो।
हो।
थिएटरमा चाहिँ सबैको चिजमा उत्तिकै जिम्मेवारी हुन्छ र एकले अर्कालाई सहयोग गर्ने सघाउने हुन्छ। अनि एउटा टिमको युनिटको एउटा मान्छे चाहिँ किचनमै समस्या पर्न थाल्यो भने त अब तिमी हाम्रो त्यहाँनिर जान्छ।
आइहाल्छ, आउँछ।
ओहो स्पोर्टको केही प्रब्लम भने ओहो हामीले के हेल्प गर्नुपर्छ यो भन्ने जस्तो त्यो दिमागमा ल आज गाह्रो छ है भनेपछि ल केही छैन केही छैन,
त्यो झुन्डभन्दा पर गएर अलग्गै मान्छे हुँ, मेरो चाहिँ यो मात्रै हो भनेर सोच्नै नसकिँदो रहेछ कि।
एज एन एक्टर मात्रै हो, हाम्रो प्रोफेसन यति हो, यसलाई चाहिँ यसरी गर्नुपर्छ भन्ने चाहिँ दिमागमा नआउँदो रहेछ। अनि त्यो चिजमा चाहिँ मलाई लागेको चाहिँ ठ्याक्कै
अब शैलेन दाइलाई